श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो, त्यो चाहिँ थाहा छैन। ठुलो ठुलो सिङ भएको भैँसी देख्दाखेरि बाख्राको पाठो डराउँदैन, सानो स्याल देख्ने बित्तिकै डराइहाल्छ, किनभने त्यसको सिङ पनि छैन, त्यसले दाँत पनि देखाइसकेको छैन, त्यसले नङ्ग्रा पनि देखाउन पाएको छैन। तर स्याल देख्ने बित्तिकै बाख्राको पाठो टाप। गाईको बाछोलाई लगेर बोर्डिङ हालिदिनुहोस्, फिस तिर्नुहोस्, कतिको पढ्दो रहेछ, आफ्नै मेहनत कतिको गर्दो रहेछ, आफ्नै मेहनतले मात्रै कतिको हुँदो रहेछ। राम्रो टिचरहरू राखिदिनुहोस्, राम्रा कोचहरू राखिदिनुहोस्, अनि अङ्ग्रेजी माध्यममै पढाउनुहोस्, एकदम ब्रिलियन्ट बनाउनलाई कतिको समाउँदो रहेछ। अनि एउटा मान्छेको बच्चालाई पनि सँगसँगै बोर्डिङमा पढाउनुहोस्, अनि दुईटाको कम्पेयर गरेर हेर्नुहोस्। अर्को वर्ष मान्छेको बच्चाले उधम गरिसकेका हुन्छ, गाईको बाछो तिङको तिङ भ्या गर्छ भ्या गर्छ, सिद्धियो। न अन्डा शाकाहारी हो कि होइन, माछा शाकाहारी हो कि होइन, यो अलिक धेर भयो। त्यस कारण सिम्पल हिसाब किताब गरेर धेरै बुद्धि खेलाउने कामै छैन क्या। त्यतिमा चाहिँ जन्मिएको नखाऊ, उम्रिएको खाऊ, त्यो भयो भने शाकाहारी हुन्छ। अनि हाम्रो खाना कस्तो हुनुपर्छ, कसरी खानुपर्छ, त्यो म उहाँसँग अहिले सुन्नुला लेक्चर भनेर उहाँलाई रोकिराखेको छु मैले एकछिन। र यो सबै कुरा पनि फेरि यो हाम्रो खानेकुरा पनि हाम्रो परम्परासँग जोडिया छ, संस्कृतिसँग जोडिया छ। केही केही कुराहरू अलिकति अलिकति ढङ्ग नपुग्या पनि हुनसक्छ, तर हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट नि, हजारौँ वर्षको अनुभवबाट, जस्तो भन्नुहोस् न, म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि, म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, मेरो इम्युन सिस्टम जिरो छ, इम्युन लेभल जिरो छ, मेरो प्रतिरोध क्षमता भनेको शून्यमा छ, म मान्छेहरूको भिडमा छु, तर पनि अहिलेसम्म चाहिँ कोरोनाले समाउन सकेको छैन। मेरो विश्वास के छ भनेदेखि हाम्रा पूर्वजहरूले जुन कुराहरू पत्ता लगाएका थिए तिनै कुराहरूले नुन पानीले गार्गिल गर्ने, अम्बाको पात उसिनेर गार्गिल गर्ने, नुन पानीले नाक सफा गर्ने, तातो मनतातो नुन पानीले, त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गरिदिन्छ। हामी जीवित मृतक जे भनौँ, मृत जे भनौँ, भाइरस वास्तवमा जीवित तत्त्व त होइन, तर पनि अब त्यसलाई जीवितको रूपमा, अर्धजीवितको रूपमा साइन्टिस्टहरूको थुप्रै छ। अहिले पछिल्लो समयमा चाहिँ के युनिभर्सिटीले रिसर्च गरेर यो जीवित चाहिँ होइन, तर त्यसको आउटर लेयर चाहिँ फ्याटी हुन्छ, त्यो फ्याटी लेयर चाहिँ पखालिएन भने त्यसले जीवितको काम गर्छ फेरि। त्यसकारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने अब निर्जीव भनौँ भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ कि त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हो क्या, त्यो एकैछिनमा चाहिँ त्यो फैलिन्छ, फेरि असाध्यै छिटो फैलिन्छ। त जे होस् यस्तो कुराहरूले काम गरेकै होला भन्छु म, नत्र भनेदेखि त त्यो नसर्नु त सम्भावनै छैन। हामी यस्तो भिडमा हुन्छौँ, सधैँ भिडमा हुन्छौँ, फोटो खिच्नेको लाइन हुन्छ, के हुन्छ, माला लगाइदिनेको लाइन, सबै गर्दा गर्दै त्यो भिडमा हुन्छौँ। तर पनि अहिलेसम्म किन जोगिएको होला भने म नियमित रूपमा ती चिजहरू गर्छु जो हाम्रा पूर्वजले गरेका थिए। र मेरो इम्युन सिस्टम चाहिँ नि अब इम्युन सप्रेसिभ मेडिसिन खानुपर्छ मैले डेली, र त्यसले इम्युन चाहिँ जिरोमा राखेको छ अथवा प्रतिरोध क्षमता छैन, रेसिस्टेन्स पावर छैन, तर रेसिस्ट गरिराखेको छ। सरप्राइजिङ। यो के हो भन्दाखेरि हाम्रो ट्रेडिसनसँग, हाम्रो परम्परासँग, हाम्रा परम्परागत नलेज, हाम्रा ट्रेडिसनल नलेज भनौँ न, परम्परागत ज्ञान, ती ज्ञानहरूसँग, ती अनुभवका क्रममा विकास गर्दै मैले भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै बोट बिरुवाको पात छैन, बोक्रा छैन, जरो छैन, फुल छैन, केही छैन क्या नचाखेको नि। यसको पनि चाखेको छ, त्यसको पनि चाखेको छ, त्यसो गर्दा कोही मरेका छन्, अनि यो विष रहेछ भन्ने थाहा पाएको छ, यो विष रहेछ है भनेर। अर्को कुरा के भने मान्छेलाई चाहिँ अहिले पछिल्लोपल्ट पछिल्लो पल्ट चाहिँ प्रकृतिले त्यो सेन्स दिन छोडेको छ। म चाहिँ बाख्रा चढाउने मान्छे हुँ, अब यी आजकलका केटाकेटीले त्यो बुझ्दैनन्। अँगेरी भन्ने एउटा झार हुन्छ बुटो, अँगेरी खायो भनेदेखि गाई बस्तु मर्छ, गाई गोरु मर्छ, बाख्राहरू त ठहरै त्यहीँको त्यहीँ त्यस्तो खालको हुन्छ। एकैछिन एकैछिन बाँच्ने प्या प्या गर्छ, त्यो थाम्नै सक्दैन, मरिहाल्छ अँगेरी भन्ने खाँदाखेरि। त्यो पोइजन हुन्छ। र सिम्पली पशुहरूले झुक्किएर खान्छ त्यो, कहिले कहिले च्याप्प समातेर खाँदै जाँदाखेरि, नत्र भने त्यसको पातको छेउमा यसो पुग्ने बित्तिकै थुत्नु फर्काइहाल्छ। त्यो उनीहरूसँग त्यो नेचुरल सेन्स नै, के खान हुने के नहुने, त्यो नेचुरल सेन्स भनेको चाहिँ उनीहरूको हेरिडिटिकल, एक खालको हेरिडिटिकल मेमोरी, त्यो वंशानुगत स्मरण शक्ति जुन हुन्छ त्यो उनीहरूलाई दिएको हुन्छ। ठुलो ठुलो सिङ भएको भैँसी देख्दाखेरि बाख्राको पाठो डराउँदैन, सानो स्याल देख्ने बित्तिकै डराइहाल्छ, किनभने त्यसको सिङ पनि छैन, त्यसले दाँत पनि देखाइसकेको छैन, त्यसले नङ्ग्रा पनि देखाउन पाएको छैन, तर स्याल देख्ने बित्तिकै बाख्राको पाठो टाप, किनभने त्यसको हेरिडिटिकल मेमोरीले काम गरेको हुन्छ। अब मान्छेहरूको चाहिँ अलिकति हेरिडिटिकल मेमोरी, अब त टेलिफोन नम्बर विचार गर्नुहोस् त, अलिक पहिलेसम्म कतिवटा टेलिफोन नम्बर सम्झिने हुन्थ्यो, आजकल आफ्नै पनि सम्झिन गाह्रो। कति हो तपाईँको टेलिफोन नम्बर भनौँ भने हेरौँ है भनौँ, त्यो खालको। मै 500 भन्दा बढी नम्बर सम्झिन्थेँ, धेरै साथीहरूको म चाहिँ सम्झिया हुन्थ्यो, त्यो नोट कपी हेर्नै नपर्ने, डाइरेक्टरी हेर्नै नपर्ने, त्यस्तो हुन्थ्यो। अब अहिले श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो, त्यो चाहिँ थाहा छैन। मेरो श्रीमती चाहिँ झन् ढुक्कको छ, उनलाई त उनको नोटमा पनि छैन, उनको मोबाइलमा पनि छैन, मेरो नम्बर छँदै छैन उनको। यो विज्ञान प्रविधिले पनि हामीलाई अलिकति नेचुरल जुन हाम्रो चाहिँ हो त्यो अलिक कमजोर गराएको छ। यसलाई हामीले अब आजको विज्ञान प्रविधिको समेत उपयोग गर्दै, तर हामीले हाम्रो ट्रेडिसनका राम्रा पक्षहरू, हाम्रो ज्ञानका राम्रा पक्षहरू, हाम्रा प्रचलनका राम्रा पक्षहरू, हाम्रा संस्कार र संस्कृतिका राम्रा पक्षहरू, ती कुराहरूलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र अगाडि बढाउनु जरुरी छ। यस कुरामा तपाईँहरू लाग्नुभएको छ, यो धेरै स्वागतयोग्य कुरा हो। त्यसकारण अब म आफ्नो ठाउँबाट एउटा नेसनल क्याम्पेन मैले पनि चलाइराखेको छु, तपाईँहरूलाई थाहा छ, र मैले अलिक थोक थोकमै चलाइराखेको छु। र म जहाँ जान्छु त्यहाँ गएर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको विद्वता र हाम्रा पुर्खाहरूले हामीलाई लगाएको गुण, यो सबै यी नातिनी वकिल हुँदैछन्। तर यी जति ट्यालेन्ट छन् उनले दुःख गरेकै छन्, दुःख साथ पढेकै छन्, मेहनत गरेर पढेकै छन्, तर उनकै चाहिँ उनको अहिले जुन ट्यालेन्ट छ, ग्रेजुएट कि कुन लेभलमा पढ्दैछ?
अहिले बिएलएलबी ब्याचलर्स।
ब्याचलरमा, त ब्याचलर लेभलमा उनी पढ्दैछन्। यो उनकै मात्रै दुःखको कुरा भन्ने हो भने उनको दुःखको योगदान चाहिँ यसमा 2% जति होला, 98% चाहिँ पूर्वजहरूको छ। कहिले कहिले मलाई साथीहरू सोध्नुहुन्छ, कति बेर पढ्नुहुन्छ तपाईँ भनेर, कति बेर पढ्नुहुन्छ सबै कुरा, कति बेर थाहा पाउनुहुन्छ भनेर। म भन्छु मैले नपढेका कुरा उहिले आर्यभट्टले पढाएको थिएँ, त्यहाँबाट पनि अलिकति जेनेटिक मेमोरीमा आएको छ। कतिवटा कुरा त्यहाँबाट तान्छु म, आर्यभट्टले पढाएको थिएँ, अर्को उसले पढाएको थिएँ, कपिल मुनिले पढाएको थिएँ, फिलोसफी पढाएको थिएँ, चार्वाकले पढाएको थिएँ, अर्कोले पढाएको थिएँ, अष्टवक्रले पढाएको थिएँ। त्यो मेमोरी पनि मुख्यतः हाम्रो बेस त त्यही हो नि, त्यसैबाट आएको न हो, नत्र भने आफ्नै जीवनमा यो सम्भवै छैन। एकै जेनेरेसनमा, दुई जेनेरेसनमा, तिन जेनेरेसनमा कोही पत्याउनुहुन्न भने गाईको बाछोलाई लगेर बोर्डिङ हालिदिनुहोस्, फिस तिर्नुहोस्, कतिको पढ्दो रहेछ, आफ्नै मेहनत कतिको गर्दो रहेछ, आफ्नै मेहनतले मात्रै कतिको हुँदो रहेछ। राम्रो टिचरहरू राखिदिनुहोस्, राम्रा कोचहरू राखिदिनुहोस्।
अनि अङ्ग्रेजी माध्यममै पढाउनुहोस्, एकदम ब्रिलियन्ट बनाउनलाई कतिको समाउँदो रहेछ। अनि एउटा मान्छेको बच्चालाई पनि सँगसँगै बोर्डिङमा पढाउनुहोस्, अनि दुईटाको कम्पेयर गरेर हेर्नुहोस्। अर्को वर्ष मान्छेको बच्चाले उधम गरिसकेका हुन्छ, गाईको बाछो तिनको तिन प्या गर्छ प्या गर्छ, सिद्धियो। त्यसकारण यो चाहिँ हाम्रो मात्रै मेहनतको परिणाम होइन, हाम्रा पूर्वजहरूको। त्यसकारण संस्कृतिप्रतिको हाम्रो निष्ठा भनेको पूर्वजहरूप्रतिको श्राद्ध गरे भन्छ, श्रद्धा अर्पण गरे हो। त्यो श्रद्धा हामी पूर्वजहरूप्रति श्रद्धावान हुनुपर्दछ, श्रद्धाशील हुनुपर्दछ। किनभने तिनै पूर्वजहरूको कारणले हाम्रो मस्तिष्क आज यो तेज बिन्दुमा। साइन्टिस्ट हुन मन लाग्यो भने गाह्रो छैन, साइन्सको विषयसम्म पढ बस, एकै जेनेरेसनमा साइन्टिस्ट, एकै जेनेरेसनमा आर्टिस्ट, एकै जेनेरेसनमा अर्को चिज। त्यो किन सक्छ भने हाम्रोमा त नाटक खेल्न त आज यहाँहरूले सुरु गरे होइन नि। कालिदासका पालामा सेक्सपियर कहाँ कहाँ थिए, सेक्सपियरका पुर्खा कहाँ थिए त्यसबेला? हातमा ढुङ्गा बोकेर कता पाइन्छ सिकार भनेर हान्न हिँड्दै थिए। त्यसबेला हाम्रोमा त नाटक मेघदूत, अभिज्ञान शकुन्तलम, कस्ता कस्ता नाटकहरू थिए जो अहिलेसम्म पनि अद्वितीय छन्, हजारौँ वर्ष अघिका कुराहरू। त्यसकारण हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो। सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्तत छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथस भएर निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि। अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथस भएर निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। त्यस कारण हाम्रो ज्ञान चाहिँ पछाडि पऱ्यो, अरूका ज्ञान चाहिँ अगाडि बढ्यो। अनि इतिहास के भयो भनेदेखि ग्यालिलियोले यसो गरे, उसले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। त्यसकारण यो ज्ञानभूमि हो। हाम्रा पूर्वजहरूले एकदम ठिक भनेका छन्, यो ज्ञानभूमि हो, पुण्यभूमि हो, देवभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो। त्यसकारण ज्ञानभूमि। त्यो ज्ञान, त्यो तपको सिर्जना, ती अभ्यासहरूको सिर्जना, तिनको समष्टिलाई हामी हाम्रो सभ्यता, हाम्रो इतिहास र हाम्रो संस्कृति भन्छौँ। त्यसलाई जोगाउनुपर्छ। तपाईँहरूको अभ्यासलाई धेरै धेरै प्रशंसा गर्छु, धन्यवाद भन्छु र तपाईँहरूको अभ्यास कायम राख्नुहोस्। मेरो आफ्नो ठाउँबाट तपाईँहरूको अभ्यासलाई साथ छ। धन्यवाद।